भोक्राहा नरसिंह गाउँपालिकाले गाउँपालिकाको समृद्धि निम्तिका लागि, आत्मनिर्भरका निम्ति र समग्र गाउँवासीको हितका लागि निकै ठूलो र मझौला महत्त्वपूर्ण योजनाहरू ल्याएको छ। श्रावणको 9 गते करिब 2 हप्ता गाउँपालिका बाहिर रहेका अध्यक्ष अजमल अख्तार आजाद गाउँपालिकाका तिनै महत्त्वपूर्ण योजनाहरूका लागि काठमाडौँका सम्बन्धित निकायसँगको परामर्शमा गएर योजनाहरूलाई कार्यान्वयनको चरणमा पुर्याएको बताएका छन्। एरिना टिम भोक्राहा नरसिंह गाउँपालिका पुग्दै गर्दा अध्यक्ष आजाद बैंकिङ कामका लागि सही छापमा व्यस्त देखिएका थिए। त्यसपश्चात एरिना टेलिभिजनका लागि खगेन्द्र कार्कीसँग कुराकानी गर्दै आफ्नो भ्रमण र उपलब्धिका बारेमा उनले बताएका हुन्। विद्यालयलाई आइटीको हब बनाउने योजना, नेटवर्कको समस्या समाधानका लागि टावरको टेन्डर, भौतिक निर्माणका लागि बाटो पुनर्निर्माणका लागि योजना, बाढीको दीर्घकालीन समस्या समाधानका लागि तटबन्धन, वृक्षारोपणका लागि योजना, पकलीसम्म हुने भएको पश्चिम र राजमार्गको 4 लाइन हाइवे निर्माणको पकलीसम्म मात्र गर्ने भनिएको थियो, तर त्यसलाई कोशी ब्यारेजसम्म हुने कृषिसँग सम्बन्धित विषयहरू लगायतका धेरै महत्त्वपूर्ण योजनाहरूलाई विकासका लागि विषयमा कार्यान्वयनको चरणै पुग्ने गरी लिएर आएको अध्यक्ष आजादले बताएका छन्। भोक्राहाको सुख शान्ति र समृद्धिका लागि अध्यक्ष आजादले के के भने सुनौ।
मैले अहिले 41वटा मसँग सामुदायिक स्कुलहरू छन्, मदरसाहरू लगाएर मैले 41को 41वटै स्कुललाई आइटीको माग गरेको रहेछु। 41 त होइन, म तपाईँलाई नै अधिकांश दिन्छु भनेर 35टा म दिन्छु। वास्तवमा म यो बिचमा 11 दिन जति अब राजनीतिक भाषामा हराएको रहेछु, तर वास्तवमा म भोक्राहा नरसिंहकै यी त्यस्ता योजनाहरू लिएर म काठमाडौँ गएको थिएँ। अहिले चुनावको पनि घोषणा भइसक्यो। चुनाव घोषणा हुनुभन्दा अगाडि म त्यहाँ गएको, किन चुनाव घोषणा हुने बित्तिकै आचार संहिताहरू लाग्छ। केही त्यस्ता विकासको कामहरू विभिन्न मन्त्रालयमा त्यो मैले योजनाहरू लिएर गएको थिएँ। अब म सरासरी नामै भन्नुपर्छ भने मैले अब लिएर गएको छु, मलाई कण्ठै छ हैन धेरै कुराहरू। मैले अहिले भोक्राहा नरसिंह म आउने बित्तिकै वास्तवमा भोक्राहा नरसिंहको शिक्षा क्षेत्र अति नै अव्यवस्थित र दयनीय अवस्थामा भनौँ न। मैले 27 गतेदेखि बर्खे बिदाको सिड्युल रहेछ, अनि त्यसलाई मैले 12 गतेदेखि यो 12 गते भित्रमा मैले एउटा उच्च अध्यक्ष शिक्षा सुधार समिति नाम दिएर मैले एउटा समिति गठन गरेँ। त्यसलाई मैले पुराना जति पनि रिटायर्ड हेडमास्टरहरू, शिक्षा प्रेमीहरू, विभिन्न सेक्टरबाट हैन, समाजसेवीहरू, त्यसमा मैले धार्मिक स्कुल पनि छ हामीसँग, जस्तै मदरसा हैन, त्यहाँबाट पनि मैले प्रतिनिधित्व गराएर मैले एउटा टिम बनाएर मैले उहाँहरूलाई फिल्डमा दिएँ। दिएपछि खास गरेर शिक्षा, स्वास्थ्य, अब कृषि मैले मेन फोकस अहिले गरिरहेको छु। मैले काम पनि त्यो फिल्डमा सुरु गरेको। त शिक्षालाई कसरी हामी सुधार्न सक्छौँ त्यो अनुगमन जुन विगतमा हुँदै आएको, टोली गए अनुगमन गरे, त्यसपछि फेरि तर्साए हेडमास्टरहरूले, त्यो नभएर वास्तवमा शिक्षा सुधार गर्नै पर्छ भनेर त्यो हिसाबले त्यो मैले सूचना तथा सञ्चार मन्त्री अहिले नेपाली कङ्ग्रेसको र उहाँ मन्त्रीजी यही क्षेत्रका अहिले मान्य पनि हुनुहुन्छ, मान्य ज्ञानेन्द्र कार्कीज्यू। मैले उहाँसँग भेटेर शिक्षाको मैले यो अभियान चलाएको छु, यसमा यहाँको योगदान हुनुपर्छ, सहयोग हुनुपर्छ भनेर मैले अहिले 41वटा मसँग सामुदायिक स्कुलहरू छन्, मदरसाहरू लगाएर मैले 41को 41वटै स्कुललाई आइटीको माग गरेको रहेछु। 41 त होइन, म तपाईँलाई नै अधिकांश दिन्छु भनेर 35टा म दिन्छु भनेर नामै किटेर माग्नुभयो। मैले शिक्षा क्षेत्रमा त्यो मैले त्यहाँ मैले सकेसम्म गरेरै आएको छु जस्तो। त्यसपछि त अहिले तपाईँको नेटवर्कको प्रब्लम भोक्रामा रहेछ है। दुईटा टावरको मैले टेन्डर पनि त्यहाँ यो लामो समय 11 दिनको भित्रमा मैले त्यो टेन्डर पनि त्यहाँबाट गराएपछि म आएको, त्यो पनि टेन्डर गराएँ। त्यसपछि तपाईँलाई बाटोको अवस्था एकदमै अत्यन्त जीर्ण अवस्था छ। भौतिक योजनामा पनि गएर त्यो जसपाको फाँटमा रहेछ, उहाँको मन्त्रीसँग पनि मेरो भेट भएछ। भेट गरेर मैले बसेरै कुरो गरेँ, उहाँले बाटो पनि देखाउनु भयो। भदौसम्ममा हामी यो बजेटहरूको धेरै कुराहरू गर्छु, तपाईँ सडक बोर्ड मार्फत आउनुहोस्, त्यहाँबाट म तपाईँलाई पार्छु, त्यो सडक बोर्ड मार्फत बाटो हैन। त्यसपछि मैले यो सहरी विकासमा मेठमणि चौधरी हुनुहुन्छ, उहाँसँग पनि मैले भेटै गरेर सारा कुरो राखेर उहाँ पनि मलाई राम्रै आश्वासन मसँग आफै लिनुभयो, तोक लगाएर आफै पठाउनु भयो, म एउटा त तपाईँलाई पार्छु पार्छु भनेर त्यो पनि मैले त्यहाँ। त्यसपछि अहिले खास गरेर म भोक्राहालाई नर्सिङलाई मैले वनमा पनि गएँ, वन मन्त्रीसँग भेटेँ, उहाँसँग पनि राम्रै भयो। त्यो वृक्षारोपणको उहाँ मलाई डाइरेक्टरलाई बोलाएर तोकै लगाएर दिनुभयो, म यो गर्छु। मैले प्रधानमन्त्रीज्यूसँग पनि भेटेँ, जुन बिचमा अहिले यो 120 किलोमिटर यो फोर लाइनको जुन हाम्रो यो हाइवे जुन छ नेसनल हाइवे, बिचमा के चलिरहेछ 90 किलोमिटरभन्दा बढी नगर्ने भनेर पक्लीसम्म। त्यो हामीलाई थाहा भएपछि हामीले प्रधानमन्त्रीसँग भेट्यौँ, भेटेर उहाँलाई हामीले भन्यौँ कम्तीमा कोशी ब्यारेजसम्म जुन यहाँको सूचना निकालेको छ अरू गरेको छ त्यो अनुसारको होस्, बिचमा कटौती नहोस् हैन भनेर उहाँ पनि पोजिटिभली लिनुभयो। एउटा के छ राजनीतिक हिसाबले मेरो एउटा शनाख्तको हिसाबले त्यति मलाई गाह्रो भएन उहाँहरूसँग भेट्न, किनकि 48 सालको बुवाको अब मसँग एउटा भएर त्यो कारण सबै मन्त्री म यहाँसम्म कि म उपेन्द्र यादवजीसँग पनि मैले भेटेँ, भोक्रा नर्सिङको बारेमा मैले उहाँलाई भने तपाईँको पनि सहयोग चाहियो भनेर मैले उहाँलाई नै भेटेँ। त्यसपछि तपाईँको अहिले कृषि मन्त्रीसँग पनि मैले भेटेँ, कृषि मन्त्रालयमा पनि मैले यहाँको बारेमा उहाँसँग पनि माग गरेँ, उहाँ पनि म दिन्छु भनेर। त्यसपछि मैले खास गरेर म जान त सबै मन्त्रालयमा गएँ, खास गरेर किन मलाई किन अलिकति हौसला पनि भएछ कि यो भोक्रा नर्सिङमा जुन बजेट केन्द्र प्रदेशबाट रेगुलर बजेट जुन थियो नि त्यो बाहेक आजसम्म के अरे यो कार्यकालभन्दा अगाडिसम्म कहिले नआएको बजेटहरू। तर म यसरी सिस्टम लगाएर मैले प्रदेशमा पनि गएको थिएँ, सबैलाई भेटेको थिएँ। त म काठमाडौँ आउन साथ त्यहाँबाट इन्जिनियर पनि आए, मैले 5वटा बाटोको माग गरेको थिएँ प्रदेशमा, 5टै बाटो मेरो रेड बुकमै पऱ्यो। फर्स्ट चरणमा 50-50 लाख गरेर 5वटै पऱ्यो मेरो। त्यही रुट लिएर मैले केन्द्रमा पनि गएँ। खास गरेर केन्द्रमा जानको मेरो मेन लक्ष्य र कारण भोक्रा नर्सिङ आत्मनिर्भर छैन, हाम्रो आन्तरिक बजेट आफ्नो कुनै आय स्रोत छैन। मैले अहिले भोक्रा नर्सिङमा म चुनाव जित्ने बित्तिकै भोलि म हुन्छु कि हुँदैन, तर जुन मैले समय र मौका पाएको छु यसलाई कम्तीमा भोक्रा नर्सिङलाई कम्तीमा आर्थिक हिसाबले पनि आत्मनिर्भर बनाऊ भनेर मेरो मेन त्यो पनि उद्देश्य। त्यसलाई मैले चारवटा वर्गमा मैले भोक्रा नर्सिङलाई मैले डिभाइड गरेर एउटा मैले सेक्टर बनाएको छु, जुन मैले मेरो नीति तथा कार्यक्रम मैले रातो किताब पनि यहाँको शुक्रबार मैले सार्वजनिकीकरण गरेँ, त्यसमा पनि यहाँहरूसँग म दिन्छु, त्यसमा छ। त्यसमा मैले के गरेको छु, 1 नम्बर वार्ड जुन तपाईँलाई ढोक त्यहाँ मिक्सिङ के अरे समुदाय छन्, पहाडी समुदाय पनि छन्, मधेसी पनि छन्, मुस्लिम पनि छन् हैन, त्यो समुदाय छन्। त्यसलाई मैले धार्मिक तथा तपाईँलाई यो फिल्म इन्डबाट त्यसमा मैले जोडेको छु पर्यटनबाट है। त्यसको लागि मैले सञ्चार मन्त्रीजीसँग तथा नेपाली कङ्ग्रेसको त उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ र नेपाल सरकारको प्रवक्ता पनि हुनुहुन्छ, उहाँसँग मेरो राम्रै भेटघाटको आधारमा उहाँले प्रोमिस गर्नुभयो मसँग एउटा फिल्म सिटी म भोक्रा नर्सिङलाई नै दिन्छु भनेर। जग्गा छ कि छैन, मसँग जग्गा छ, म 5 बिघा 10 बिघा जग्गा म उपलब्ध गराउँछु, त्यति म गर्न सक्छु भनेर। 100% त होइन, लु 60-70% म फिल्म सिटी एउटा काभ्रेतिर कि कहाँ दिएको रहेछ पहाडमा, भोक्रा नर्सिङलाई म योपालि फिल्म सिटीको म ल्याउँछु भनेर त्यो पनि लेखेर देऊ, तोक पनि लगाएर उहाँ राखेर त्यो मैले त्यसलाई आत्मनिर्भर गर्नलाई र धार्मिक प्लस, किन त्यहाँ रामधुनी मन्दिर पनि नजिक, खोला पनि, सिंहवाहिनी वन पनि हाम्रो भोक्रा नर्सिङको, र त्यहाँ राम जानकी मन्दिर पनि अहिले म पनि बजेट दिएर त्यसलाई मैले ढलाइ सलाइ गरिसकेँ। त्यहाँ मैले एउटा के गरेको छु, त्यहाँ मैले उहाँहरूलाई भनेको छु कि तपाईँहरू कम्तीमा जस्तो मुस्लिमहरूको धार्मिक स्कुल चल्छ, मदरसा चल्छ, यसमा कुरानको पाठ हुन्छ, धर्मप्रति त्यो हुन्छ, त्यो तपाईँहरू यहाँ एउटा गुरुकुल चलाउनुहोस्, त्यसको बजेटको व्यवस्था म गर्छु। र अहिलेको नीति तथा कार्यक्रम र बजेटमै मैले सामूहिक विवाह मण्डप पनि मैले त्यहाँ बनाउने मैले बजेटै छुट्याइदिएको छु। त्यसलाई मैले सेक्टर एउटा त्यो बनाएको छु। भोक्राहा नरसिंह 4 नम्बर वार्डमा मैले आधुनिक टाइपका त्यो के अरे पार्कको अवधारणा ल्याएको छु, त्यसको मैले बजेटै छुट्याएको छु। सुनसरी खोला छेउमा जग्गा पनि हामीसँग छ, त्यो जग्गा त्यतिकै गइरहेको छ। त अहिले मैले परिषदबाट पास पनि गराएको छु। वर्षेनी तपाईँलाई बाढीको प्रकोपमा हाम्रो 3टा 4टा वार्ड हुन्छ र जहिले पनि भुजा चुरा यो बाँड्ने होइन, त्यसलाई म अब अन्त गर्छु भनेर मैले अठोटै गरेर केन्द्रमा मैले यो गरेर अहिले उच्च यो तटबन्धको लागि 1 अरब जति बजेट पनि, अनि त्यसपछि जुन जग्गा छ त्यो बालुवा जुन आइसकेको छ माथि, त्यो बालुवा त्यो निकालेर त्यो तटबन्ध पनि बनाउने र बालुवा बेच्ने, त्यो जुन हुन्छ पोखरी त्यसलाई हामी माछा पालन गर्ने, त्यो पनि पालिकाको के अरे आय स्रोत बढ्छ त्यहाँबाट। पार्क प्लस त्यहाँ के अरे पोखरीको मैले अवधारणा ल्याएको छु र त्यो मैले बजेटमै छुट्याइदिएको छु। त्यसपछि 5 नम्बर वार्ड जुन अहिले हाइवेदेखि तपाईँको दक्षिण, त्यो जग्गा पनि हामीसँग थुप्रै छ, त्यहाँ जङ्गल वन पनि छ, त्यहाँ मैले पशु हाटको बजेटै छुट्याएको छु। पशु हाट लगाइसकेपछि अब हामी किसान छु होइन, त्यसबाट आय स्रोत बढ्यो भने त्योबाट हामीले आत्मनिर्भर हुनलाई सजिलो हुन्छ भनेर त्यो मैले ल्याएको छु। त्योभन्दा पनि सबभन्दा ठुलो अहिले मैले सायद मेरो मेहनत र कोसिस बेकार जाँदैन जस्तो लाग्दैछ। अहिले नेपाल सरकारले अहिलेको बजेटमा 61 नम्बरमा तपाईँलाई आर्थिक विशेष क्षेत्र तपाईँलाई बजेटमै ल्याएको छ, सुनसरी कोड गरेर। त त्यो आर्थिक विशेष क्षेत्रको लागि मैले भोक्रा नर्सिङ नै उपयुक्त छ, त्यो मैले माग गरेको छु, मैले दर्ता पनि गराएको छु। सायद मलाई लाग्दैछ सुनसरी जिल्लामा पहिलो भोक्रा नर्सिङ अहिलेसम्म छ जुन दर्ता गराएको छ। जिल्ला प्रशासन कार्यालयबाट पनि मैले सिफारिस लिएको, जिल्ला समन्वयसँग पनि मैले सिफारिस लिएर त्यसपछि मैले परिषदमा पास गरेर त्यसपछि मैले बिजुलीसँग पनि सिफारिस लिइसकेको छु, मैले परिषदबाटै पास गरिसकेको छु। किनकि मसँग जग्गा छ, त्यसलाई कम्तीमा 70-80 बिघा जग्गा चाहिन्छ, मसँग जग्गा त्यति छ। र सबभन्दा पोजिटिभ के छ भनेर बिजुली आपूर्तिको लागि हामीसँग यहाँ सब स्टेसन हाम्रै भोक्रा नर्सिङ 4 नम्बर वार्डमा छ। यदि यो विशेष आर्थिक क्षेत्रमा यदि यो भोक्रा नर्सिङ मलाई विश्वास छ पर्छ, परिदियो भने मलाई लाग्दैछ भोक्रा नर्सिङको मुहारै फेरिन्छ आर्थिक क्षेत्रमा। त्यो पनि हो, त्यो पनि मैले दर्तै गराएर आएर मन्त्रीसँग जीसँग स्पेसल भेटेर हाम्रो सांसद जुन अहिले वर्तमान हुनुहुन्छ सञ्चार मन्त्री, उहाँ चासो देखाएर उहाँ यसमा स्पेसली भोक्रा नर्सिङ हुनैपर्छ भनेर मेरो मेन यो थियो। यसलाई गएर त्यसपछि मैले स्टेडियम पनि बनाउने भनेर त्यो पनि मैले गरेको छु, स्टेडियमको लागि पनि बनाएको छु। र खानेपानी मन्त्रालयमा पनि मैले दुईटा खाने टङ्की पानीको त्यो पनि मैले र ढल निकासको पनि मैले करिब करिब सफल भएको छु त्यहाँ। अब आउनुभन्दा पहिले अगर बढी प्रचार प्रसार गर्नु त्यो पनि अलि राम्रो होइन, तर यो मेहनत मैले गएर त्यहाँ भोक्रा नर्सिङको कम्तीमा विकास र आर्थिक क्षेत्रमा र यहाँको शैक्षिक र स्वास्थ्यको मेन मैले एम्बुलेन्सको पनि माग गरेको छु। मैले गफै त्यहाँ मन्त्रालय र एम्बेसीसँग मिटिङै गरेर म 1-1.5 महिनाभित्रमा तपाईलाई एम्बुलेन्स हस्तान्तरण गर्छु भनेर उहाँहरू पनि प्रमिस गर्नुभयो। मैले बजेट ल्याएको अहिले कार्यान्वयन पनि भएको छैन। किसानको लागि मैले के गरेको छु, अहिले 1 बिघा जग्गा जो किसानसँग छ त्यसको लागि मैले अहिले प्याकेज ल्याएको छु, त्यो मैले बजेटमै राखेको छु। अहिले जति कुरो म गरिरहेको छु त्यो गर्छु भनेको होइन, मैले गरिसकेको छु, कार्यान्वयनतिर लान्छु भनेर त्यति म भन्दैछु। त्यो किसानको लागि मैले सिँचाइको अभाव छ, मैले सिँचाइको लागि नहरको पनि मैले दर्ता गराएर आएको छु, तर त्यो त अब 2-4 महिना 6 महिना वर्षै लाग्ने हो। त्यसको लागि मैले अहिले के गरेको छु, वैकल्पिक मैले उपाय के गरेको छु, तपाईँको सिँचाइ मिटर र पोलसँग मेरो बिजुलीसँग मैले अहिले 12 किलोमिटर पोल बत्ती लगाउने भनेर त्यो मेरो टेन्डर भइसकेको छ। 1-2 महिनामा सम्पन्न छ, काम पनि थालिसकेको छ। त्यसपछि मैले उसलाई के गरेको छु, 3टा वार्ड 4टा वार्डलाई मैले त्यो अन्डर यो गरेको छु। जस्तो तपाईँलाई 8 नम्बर बोर्डर छेउ, 6 नम्बर, तपाईँलाई 4 नम्बर, 3 नम्बर, 2 नम्बर र 1 नम्बर, त्यो पश्चिमी भेग जुन छ त्यो सिँचाइको अभाव छ। त्यसलाई के अरे बिजुली पोल र पोलको लागि पनि कुरो मेरो भइसकेको छ, त्यो मैले हालेको छु। ऊर्जा मन्त्रालयमा पनि म धेरै कुराहरू हालेर आएको छु पोलको करिब। त्यसको लागि पालिकाले त्यो किसानलाई 50% सिँचाइ मिटर लिनलाई जुन 4500 लाग्दो रहेछ, 50% भोक्रा नर्सिङले अनुदान दिने र तिर्ने। सानो त्यसपछि किसानलाई तपाईलाई उखु किसानलाई ढुवानी खर्चमा तपाईलाई 30% अनुदान मैले ल्याएको छु। र प्रत्येक किसानलाई जुन अहिले प्रधानमन्त्री जस्तो मकै भयो, धान भयो, यो पकेट क्षेत्र भनेर यो कोट गरिएको छ, वास्तवमा त्यो के छ कि तोकिएका समूहका व्यक्तिहरू लिँदो रहेछ, आम किसान त्यसबाट बेनिफिट लिन पाइरहेको छैन। मैले यहाँबाट के गरेको छु, त्यो किसान प्रत्येक किसानलाई कम्तीमा हामी बढी दिन सकिएन भने औषधि छर्ने कम्तीमा एउटा ट्याङ्की त दिन सक्छौँ नि। त्यसको लागि मैले प्रत्येक किसानलाई औषधि छर्ने टङ्कीको पनि मैले योपालि व्यवस्था गर्दैछु किसानको लागि। मल त अब इन्टरनेसनल समस्या हो, अब भोक्रा नर्सिङको त्यो हातमा होइन, त्यो किसानको लागि पनि गरेको छु। त्यसपछि महिलाको लागि मैले अहिले जुन धार्मिक क्षेत्रमा पनि मैले केही कुराहरू कार्यान्वयन सुरु गरिदिएको छु। जस्तो तपाईलाई धेरै ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, अन्तिम अवस्थामा उहाँहरू धार्मिक यो खास गरेर साउनको यो महिनामा उहाँहरू बोलबम जाने, धार्मिक क्षेत्रमा बढी लाग्ने भने जुन हाम्रो यहाँको कल्चर र हाम्रो धार्मिक आस्था पनि हो, त्यसलाई भोक्रा नर्सिङले आस्थालाई त्यो यो गरेर जति पनि इन्डिया होस् या हाम्रो नेपाल स्थित कुन जुन पनि धामहरू, जुन पनि धार्मिक क्षेत्रहरू सामूहिक हिसाबले उहाँहरू जानुभयो भने यातायात खर्च बापत 50% हामी त्यसमा गरिएको छु। त्यसपछि तपाईलाई हाम्रो भोक्रा नर्सिङमा अहिले पनि अवस्थामा मैले अहिले बजेटमै ल्याइसकेको छु, नीतिमा बजेटमा अहिले पासै गराइसकेको छु परिषदबाट यो कुराहरू। तपाईलाई हाम्रो हिन्दू धर्म अनुसार मृत्यु भइसकेपछि क्रिया पनि गर्नुपर्छ। अब यस्ता पनि परिवारहरू छन् जसको अब खाने अवस्था छैन, अब दलित जनजातिमा पनि, अब फरवर्ड जातिमा पनि त्यस्ता छन्। त्यस्ता परिवारलाई जुन त्यो समुदायलाई भोक्रा नर्सिङले 25,000 क्रिया खर्च बापत फ्री दिने भनेर हामीले योपालि बजेटमा पनि ल्याइसकेको छु। यो क्षेत्रमा पनि मैले यो कामहरू सुरुवात गरिरहेको छु।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।
भोक्राहा गाउँपालिकाको गरिमामय पद अध्यक्षमा निर्वाचित भएर आएका आजाद गाउँपालिकावासीको हित र गाउँपालिकालाई देशकै उत्कृष्ट पालिका निर्माण गर्दै आफ्नो कार्यकालमै स्वर्णिम बनाउने अभियानमा जुटेका छन्।
धन्यवाद, यहाँलाई पनि धन्यवाद। कम्तीमा भोक्राहा नरसिंह पालिकामा आएर मैले के के गरिरहेको छु, यति मौका मलाई दिनुभयो बोल्ने र मैले यहाँहरूसँग विश्वास र अपेक्षा पनि गरेको छु। हाम्रो यो सम्बन्ध एकदम टाढा नहोस्, नजिक होस्। उहाँहरू आउँ हामीसँग, हामीलाई पनि केही सल्लाह सुझाव यहाँहरूबाट पाऊँ, किनकि यहाँहरू त अब एउटा राष्ट्रको आँखा नै हुनुहुन्छ। त्यो कारण यहाँहरूलाई म भोक्राहा नरसिंहबाट स्वागत साथ धन्यवाद दिन चाहन्छु।